अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World. Depth of Education.
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जनप्रतिनिधिसँग संवाद। म कार्यक्रम प्रस्तुता नारायण बस्नेत। हामीले हरेक एपिसोडमा जनप्रतिनिधिसँग हामी कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामी मोरङ जिल्लाको लेटाङ नगरपालिका वार्ड नम्बर 1 मा आएका छौँ र आज हामी कुराकानी गर्दैछौँ वार्ड नम्बर 1 मा के कस्ता गतिविधिहरू रहेका छन्, यिनै कुराहरूलाई बताउँदै र लेटाङ नगरपालिका वार्ड नम्बर 1 का विशेषताहरू र यहाँका विकास निर्माण अनि शिक्षा, स्वास्थ्य अनि पर्यटनका कुराहरू चाहिँ के कस्ता रहेका छन् भन्ने कुराहरूलाई आज हामीलाई विशेष जानकारी दिँदै हामीसँग हुनुहुन्छ लेटाङ नगरपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष विष्णु कुमार मगर। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
एकदम आरामै।
यहाँ दोस्रो कार्यकाल पनि वार्ड नम्बर 1 होइन लेटाङ नगरपालिकालाई सुन्दर बनाउँदै पुनः फेरि बहुमतका साथ अब तपाईँ चाहिँ निर्वाचित हुनुभएको छ भने वार्ड नम्बर 1 जुन लेटाङ नगरपालिका वार्ड नम्बर 1 का चाहिँ कस्ता किसिमका चाहिँ गतिविधिहरू रहेका छन्?
अहिले तत्कालै अब यो तत्कालै अहिले हामीले गर्ने भनेको ठ्याक्कै अहिले विपद ठुलो समस्या छन्, बाटोघाटो सबै बन्द छ। वडा नम्बर 1 को 90 देखि 95% भूभाग पहाडी इलाका छ, केही थोरै अंश मात्रै तल समतल भूभाग छ। त्यसैले अहिले वार्ड नम्बर 1 मा रहेको 35-36 वटा बाटो सबै बन्द छ। हामीले एउटा मात्रै बाटो लोखरा राजधानी साग मारबेटाको एउटा मूल बाटो त्यो मात्रै सुचारू गरेको छौँ। र अहिले हामीले वडामा गरेको गतिविधि भनेको टोल टोलमा गएर सिफारिसहरूको एउटा अभियान चलाएको छौँ। घुम्ती टोलहरू हामीले त्यो टोल टोलमा गएर सेवाहरू दिइरहेको अवस्था छौँ। त्यसपछि अब चाडबाट आउन आँटो, त्यसको लागि बाटोहरू मर्मत सम्भार गर्नका लागि समितिहरू गठन गर्ने प्रक्रियामा अहिलेको चरण प्रक्रिया हामीले पार गरिरहेका छौँ। र अब यो ठ्याक्कै त्यो सकेपछिको अवस्थामा यो चाडबाडभन्दा अगाडि नै सबै बाटोहरू खोल्नेतर्फ हामी अगाडि बढिरहेका छौँ। अहिले
वडाध्यक्षज्यू, जस्तो मोरङ जिल्ला तराईमा त सोचिन्छ, तर यो लेटाङ नगरपालिका वार्ड नम्बर 1 चाहिँ पहाडी क्षेत्रमा चाहिँ बढी फैलिएको रहेछ। यसमा चाहिँ के चाहिँ सम्भावना छ त, जस्तो अब पर्यटनको होइन, त्यसै गरी कृषिको के छ, यसको बारे बताइदिनुहोस् न।
अब यो वार्ड नम्बर 1 चाहिँ सबै पहाडै भन्नुपर्छ। पहाडी भएपछिको अवस्थामा त्यहाँ चुनौती पनि छ, त्यहाँ फेरि तपाईँको अवसर पनि छ। चुनौतीका साथ अवसर पनि त्यहाँ थुप्रा कुराहरू छन्। किनकि हामीसँग अहिले राजारानी एउटा पर्यटकीय क्षेत्र छ, त्यो अत्यन्तै सुन्दर छन्, त्यहाँ सुनाखरीको विशेषता छ, ताल छ। त्यसपछि अलिकति माथि गएर किसे झरना छन्। त्यो सँगसँगै हामीसँग अलिकति माथि गएपछि आरबोटे एउटा डाँडो छ। त्यसपछि त्यहाँ हामीसँग अहिले कफी खेती अत्यन्तै ठुलो बगानहरू छ, हामीसँग अहिले सुन्तला बगानहरू ठुल्ठुला छ। त्यो हिसाबले पनि प्रचुर सम्भावना भएको ठाउँ पर्यटनको हिसाबले छन्। वन जङ्गल त्यत्तिकै छन्, झरनाहरू त्यत्तिकै छ, त्यो हिसाबले सम्भावना बोकेकै छन्। पहाडी भूभागै भए पनि तथापि पनि विकासको क्रममा अत्यन्तै पछाडि छन्। अहिले तपाईँसँग यहाँ संवाद गरिरहँदाखेरिको अवस्थामा अहिले पनि वार्ड नम्बर 1 मा बिजुली बत्ती पुगेको छैन केही टोलहरूमा, अहिले पनि ट्र्याक बाटोसम्म पुगेको छैन केही बस्तीहरूमा। पहिलो कार्यकाल हामी आइकन मात्रै त्यो वार्ड नम्बर 1 मा बत्ती बाले हो, त्योभन्दा अगाडि अन्धकारै थियो। कुनै पनि टोलमा ट्र्याक लगभग थिएन पनि। हामी आइकनै लगभग 25-30 वटा बाटो ट्र्याक गाउँ गाउँमा पुर्याएको अवस्था छ। त्यसैले त्यो हिसाबले भूगोल हुँदाहुँदै पनि त्यहाँ पर्यटन क्षेत्रको हिसाबले अत्यन्तै ठुलो सम्भावना बोकेको ठाउँ छ। तपाईँलाई भन्नुपर्छ, भोक्टिनी गाविसको पहिले गाविसको एउटा वार्ड हो, 6वटा स्कुल छ, 2टा मावि, चाडा 8देखि मुनि स्कुलहरू छन्। त्यो सँगसँगै त्यहाँ बाल विकास केन्द्र पनि छन्। ती धेरै कुराहरू छन् त्यहाँ, खोला नाला खोल्सी पहिरो त्यत्तिकै छन्। त्यो हुँदाहुँदै पनि बजेट त्यही हो, 60-62 लाखको वर्षमा आउने। त्यसलाई त्यो बजेटलाई अत्यन्तै विचार पुर्याएर विवेक पुर्याएर अहिलेसम्म काम गरिरहेको अवस्था छ। त्यो काम गर्ने क्रममा विभिन्न कुराहरू आउन सक्छन्, आलोचना हुन्छन्, तपाईँको टिक्का टिप्पणी हुन्छन्, तपाईँको हामीलाई जनप्रतिनिधिहरूलाई आरोप प्रत्यारोपहरू आउँछन्, हामीलाई कुराहरू राख्नुहुन्छ। यी सबै कुराहरूलाई हामीले सहज रूपमा स्वीकार्दै अगाडि बढिरहेको अवस्था अहिले छ।
त्यहाँनिर जस्तो राजा रानी भन्ने जस्तो एउटा चाहिँ धनकुटा राजा रानी पनि छ, यो चाहिँ यतापट्टिको जुन राजा रानी छ नि त, यसमा चाहिँ के छ नि त विशेषता चाहिँ?
यो लेटाङ नगरपालिका वार्ड नम्बर 1 मा पर्छ, मोरङ जिल्लाको लेटाङ नगरपालिका वार्ड नम्बर 1। त्यसको विशेषता भनेको धिमाल जातिहरूको उद्गम स्थल त्यहाँ धिमालहरूको ठुलो मेला लाग्ने गर्छन् वैशाख 1 र 2 गते, अत्यधिक ठुलो मात्रामा नेपालभरिकै धिमाल जातिहरू 1 र 2 गते त्यहाँ बसेर त्यहाँ उहाँहरू आउनुहुन्छ र ठुलो व्यापक रूपमा मेला लाग्ने चलन छन्। त्यसपछि उहाँहरूले त्यो हाम्रो उद्गम स्थललाई भन्ने हिसाबले पनि एक खालको त्यो चिनिएको ठाउँ छ। अर्को कुरा त्यो ठाउँमा 3टा पोखरी छ, ठुल्ठुला तालहरू छ, त्यहाँ मन्दिर छ। त्यो सँगसँगै त्यहाँ भनेको एउटा सुनाखरी छ, 47 जातका सुनाखरी त्यहाँ छन्। त्यो चाहिँ हामीले भने होइन, त्रिभुवन विश्वविद्यालयबाट त्यसको अनुसन्धान गरेर 10 दिन उहाँहरू बस्नुभयो। त्यसपछि उहाँहरूले त्यो निकालेको ऊ अनुसार यति जातका सुनाखरी पाइन्छ भन्नेमा हो। अहिले त्यो ताल छ, तपाईँहरूले पनि देख्नुभयो होला, त्यो ताल छ, त्यो तालमाथि सुनाखरी फुलेका छन्। त्यसपछि त्यहाँ विभिन्न किसिमका जीव जनावरहरू, वन्यजन्तुहरू हामी देख्न पाइन्छ। त्यहीँ पनि हाँसहरू, कछुवाहरू, मृगहरू देख्न पाइन्छन्। ती सबैको हिसाबले पनि त्यो क्षेत्र एउटा महत्त्वपूर्ण क्षेत्र बन्या हो। र त्यो सँगसँगै
यो चाहिँ जस्तो राजा रानी नि जस्तो हाइवेबाट कति माथि रहेको छ त?
अहिले हाइवेबाट ठ्याक्कै तपाईँको 17 किलोमिटर बेलबारीबाट को आसपासमा। त्यसपछि काने पोखरी एउटा अर्को छ, त्यहाँबाट काने पोखरीदेखि पनि लेटाङमा आउन 8 किलोमिटर, यहाँदेखि त्यहाँसम्म आउन त्यही 8 किलोमिटरको हाराहारीमा, 16-17 किलोमिटरको हाराहारीमा हामी माथि काने पोखरीदेखि पनि पुगिन्छ। अहिले त्यो राजधानीकोबाट ठेक्का लागेको छ, कामको प्रक्रिया अगाडि बढिरहेछ, 3 वर्ष हो। त्यसको ठेकेदार कालिका कन्स्ट्रक्सन छ, त्यसबाट काम अहिले सुचारू भइरहेछ। र अहिले त्यो सँगसँगै त्यो राजधानी क्षेत्रलाई अझै विकासका लागि नयाँ टेस्ट दिउँ, पर्यटनलाई नयाँ नयाँ टेस्ट चाहिन्छ, नयाँ टेस्ट दिउँ भन्ने हिसाबले अहिलेको मेयर साहब हाम्रो भूपेन्द्र लाउतेज्यूको पहिले नै उहाँ मेयर नहुनुभन्दा अगाडिकै कन्सेप्ट थियो शान्ति पार्क बनाउने उहाँको अत्यन्तै ठुलो। त्यसपछि अहिले उहाँ ठ्याक्कै मेयर पनि बन्नुभयो सौभाग्य रूपमा। अहिले त्यहाँ डाँडामा तपाईँको 6 करोडको एउटा शान्ति पार्क बन्दैछन्, सबै धर्मलाई समेटेर एउटा साझा शान्ति पार्क बन्दैछन्। त्यसले पनि थप त्यो राजधानीलाई चिनाउनको लागि चाहिँ मद्दत पुग्नेछ र त्यहाँ पर्यटनहरू आएर त्यसका समुदायहरूको चाहिँ जीवनस्तर केही उप्सिन्छ भन्ने पनि हामीले अपेक्षा लिएको छौँ।
वडाध्यक्षज्यू, यहाँले भन्नुभयो त्यो राजा रानीको विशेषता अब आगामी दिनमा शान्ति पार्क बनेर चाहिँ एउटा मनोरम तराईका दृश्यहरू पनि त्यहाँ हेरिन्छ। अझ त्यहाँदेखि माथि चाहिँ एउटा झरना पनि छ भन्छ नि, त्यहाँबाट त्यो राजारानीबाट माथि झरना पुग्न कति टाढा पर्छ त्यहाँबाट?
त्यो झरना अहिले लेटाङ वार्ड नम्बर 1 को वडा कार्यालयदेखि साकमा भन्छ, त्यो वडा कार्यालय साकमादेखि त्यहाँ जानको लागि लगभग 7-8 किलोमिटर पर्छ। त्यो किसे झरना भन्ने झरना हो, त्यो अत्यन्तै मनोरञ्जन, एउटा पर्यटकलाई मनोरञ्जन दिने खालका त्यो झरना छन्। त्यो सँगसँगै राजारानीदेखि ठ्याक्कै तपाईँको 5-6 किलोमिटर गइयो भने झाँक्री गुफा, पहिले झाँक्रीहरूले बस्ने ठाउँहरू, झाँक्रीले त्यहाँ चिन्ता गर्ने ठाउँहरू, त्यो गुफाहरू देख्न सकिन्छ। त्यो चाहिँ कार्तिके भन्ने ठाउँमा छ। राजारानीदेखि 5-6 किलोमिटर जाने बित्तिकै त्यो झाँक्री गुफा पुग्न सकिन्छ। ती त्यस्ता रुटहरू, पर्यटनको रुटहरू बनाएर हामी अहिले नगरपालिकाले पर्यटन गुरुजना पनि बनाइसकेका छन्। नगरपालिकाले पर्यटन गुरुजना बनाइसकेर कुन कुन पर्यटन क्षेत्रको एउटा स्टेप पनि बनाइसक्नु भएको छ। त्यो हिसाबले पनि नगरपालिका आफै अहिले त्यो पर्यटन क्षेत्रमा निकै अगाडि बढेको अवस्था छ।
भनौँ न वडा नम्बर 1 को कुराकानी गर्दाखेरि स्वास्थ्यको अवस्था, शिक्षाको अवस्था र कृषिको अवस्था, अन्य अवस्थाहरू चाहिँ के रहेका छन् त?
अहिले यहाँहरूलाई शिक्षाबाटै जाउँ। शिक्षामा हाम्रो वार्ड नम्बर 1 मा 6वटा स्कुल अघि नै यहाँहरूलाई जानकारी गराएँ। त्यो 6वटा स्कुललाई कम्तीमा पनि मैले जहिले पनि नगरसभामा भन्ने गर्छु, सुरुवात आफैबाट गर्नुपर्छ। भाषणले मात्रै बन्दैन समाज, भाषणले मात्रै समाज चेन्ज नहुँदो रहेछ। हामीले सरकारी स्कुलमा कहिले पनि शिक्षा राम्रो भएन, राम्रो भएन भनेर भाषण गर्नुहुन्छ। त्यसपछि नेताहरू जाने, स्कुलमा जाने, भाषण गर्ने, शिक्षा राम्रो बन्नुपर्छ भन्ने मात्रै भाषणले एउटा प्लेटफर्म बनाएको छ। त्यसको लागि अन्त्य मैले चाहिँ म आफैबाट गरेको छु, आफूबाट गर्ने हो, प्रयास आफैबाट गर्ने हो, सक्ने जति आफूले गर्ने रहेछ। अहिले मैले पनि मेरो कार्यकाल, मैले वडाध्यक्ष भइकन मैले पनि सरकारी स्कुलमा मेरो नानी हालेँ, एउटा मेरो छोरी छ, 6मा पढ्दैछन्, मेरो छोरा छन्, 1मा पढ्दैछन्। मैले सरकारी स्कुलमा मेरो नानीहरू हाल्नुपर्छ। त्यसपछि त्यो शिक्षा सुधारको लागि चाहिँ मलाई आफैलाई भित्रबाट आउँछ भन्ने हितले मैले काम गरेँ। अहिले साँच्चीकै त्यही भान भएको छ। अहिले लेटाङ नगरपालिका वार्ड नम्बर 1ले मात्रै स्वयंसेवक पालेको छ, 6वटै स्कुलमा राखेको छ। एकजना एकजना शिक्षक सबै स्कुललाई दिएको छौँ। कम्तीमा पनि इङ्ग्लिस मिडियमबाट त्यो सरकारी स्कुललाई माथि उठाऊँ, सबैको आकर्षण बिन्दु बनाऊँ। र मेरो जहिले पनि भन्ने गर्छु, नेताले, समाजमा बस्ने नेताले, शिक्षक कर्मचारीले, अगुवा बुद्धिजीवीहरूले मात्रै सरकारी स्कुललाई माया गर्ने र आफ्नो छोराछोरी त्यहाँ हाल्ने भने त्यत्तिकै त्यो स्कुल बन्छ। त्यो कन्सेप्टले म अगाडि बढेको छौँ। र 3टा बाल विकास केन्द्र छ, ती बाल विकास केन्द्र अत्यन्तै विकट विकट छन्। जबकि स्कुल आउनको लागि 3 घन्टा 4 घन्टा हिँडेर आउनुपर्छन्।
त्यस्तो ठाउँमा हामीले बाल विकास केन्द्रको स्थापना गरेका छौँ। सागपारा भन्ने, बथा भन्ने ठाउँहरूमा हामीले, मुर्सिङ भन्ने ठाउँहरूमा हामीले बाल विकास केन्द्र एउटा स्थापना गरेका छौँ। त्यहाँ चाहिँ अहिलेको मेयर साहब भूपेन्द्र लावतीको मेयर साहब आइकन त्यसको दर्ता प्रक्रिया अगाडि, कानुनी प्रक्रिया अगाडि बढाएर पनि त्यो काम अगाडि बढाएको छौँ। र शिक्षा क्षेत्रमा हामीले सकेको ती हिसाबले कन्सेप्टबाट हामीले आफ्नो स्रोत र साधनले भ्याएसम्म शिक्षालाई राम्रो पारौँ, सरकारी स्कुल पनि यस्तो हुन्छ भन्ने नमुना बनाऊँ भन्ने उद्देश्यका साथ हामी अगाडि बढाएका छौँ। र तपाईँले अघि नै कुरा गर्नुभयो स्वास्थ्य, स्वास्थ्य हाम्रो चुनौतीपूर्ण छ। अहिले पनि हाम्रो 35-36वटा टोल छ, यति विकट छ। स्वास्थ्यको हिसाबले हो भने हाम्रोमा अत्यन्तै पहुँचको हिसाबले हामी अलिकति परै छौँ। किनकि सागमा वडा कार्यालयको तपाईँको स्वास्थ्य चौकीमै आउनको लागि पनि मान्छे 3 घन्टा 4 घन्टा हिँडेर जानुपर्छ, त्यस्ता ठाउँहरू छन्। जबकि प्रत्येक अब ठाउँ ठाउँमा खुलाएको छौँ सानो घुम्ती क्लिनिकहरू, जाने सुई हान्ने ओर्ने सामान टेस्ट गर्ने ओर्ने। त्यो हिसाबले स्वास्थ्यको क्षेत्रले भूगोल ठुलो, जनसङ्ख्या थोरै भएको हिसाबले स्वास्थ्यमा तपाईँको हामीले सेवा पुर्याउनको लागि पनि कठिनाइ अवस्था छ। तथापि पनि स्वयंसेविकाहरूलाई, अन्य अन्यहरूलाई, हाम्रो वडाको स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचालन गर्ने कुराहरूमा हामी अगाडि बढिरहेका छौँ। र तपाईँको कृषिमा भन्नुहुन्छ भने आत्मनिर्भर बन्नका लागि हाम्रो वार्डमा साँच्चीकै अत्यन्तै धनी ठाउँ छ। हाम्रो किसानहरूले त सुन्तला एकजना किसान बराबर 8 लाख 10 लाख बेच्नुहुन्छ। सुन्तला अत्यन्तै राम्रो क्षेत्र हो हाम्रो त्यो साकमा भन्ने एरियामा। त्यो एरियामा कफी त्यत्तिकै राम्रो छ, अलि राम्रै आम्दानी लिइराख्नु भएको छ। तपाईँको अम्लिसो, अदुवा यी हाम्रो नगदे बालीहरू हुन्। यसबाट पनि अत्यन्तै राम्रो कृषकहरूले लिइरहेको छन्। अहिले कोला भन्ने अत्यन्तै राम्रो त्यो वार्ड नम्बर 1मा धेरैमा धेरै कोला अत्यन्तै राम्रो त्यहाँ खेती छन्। ती खेतीहरू छन्, ती कुराहरूलाई हामीले प्रमोट गर्ने, उहाँलाई तालिम दिने, उहाँहरूलाई कम्तीमा पनि रोग चाहिँ के हो त भन्ने पत्ता लाग्ने सम्मको कृषिमा हामीले कफी खेतीमा राम्रै वडाले लगभग लगभग 5-6 वर्ष नै निरन्तर रूपमा हामीले लगानी गऱ्यौँ। किसानीहरूलाई 50% या त 15% 20% उहाँहरूलाई हामीले अनुदान दिएर ती बिरुवाहरू रोप्ने त्यो काम हामी अगाडि गरिरहेछौँ। र अहिले पनि हामीले सकेसम्म किसानहरूलाई वडाले गर्नुपर्ने कुराहरूमा र सक्ने सहयोग, प्राविधिक सहयोगहरू गरिरहेको अवस्था छ। अब यहाँहरूले भन्नुभयो शिक्षा स्वास्थ्य कुराहरूमा, हामी कृषि कुराहरूमा त्यो गरिरहेको छौँ। पर्यटनको ठुलो सम्भावना भएको ठाउँ छ, अघि नै मैले यहाँहरूलाई भने त्यो पनि एउटा आर्थिक पाटोको ठुलो तपाईँको क्षेत्र हो। किनकि हामीले चाहिँ यहाँ कहिलेकाहीँ चाहिँ म भन्ने गर्छु, साथीहरूलाई बुझाउने पनि गर्छु, पर्यटन भन्ने बित्तिकै मान्छे यसो सानो जातलाई, सानो केलाई पनि पर्यटन भनिदिने, सानो केलाई पनि पर्यटन भनिदिने, पर्यटनको परिभाषा त्यो होइन के। पर्यटनको परिभाषा त यो हो हाम्रो बुझाइमा र त्यो नै रहेछ यथार्थमा। पर्यटन भनेपछि त त्यहाँ जाने, त्यहाँ हेर्ने ओर्ने, त्यहाँ खाने, त्यहाँ सुत्ने, त्यहाँ खर्च गर्ने, खर्च गरिसकेपछि फर्किनेलाई चाहिँ त्यो ठाउँलाई चाहिँ पर्यटन भन्ने हो कि। त्यहाँको मान्छेको जीवन उठ्नु पऱ्यो नि त। त्यो खालको टाइपको हाम्रो सम्भावना भएको ठाउँहरू छन्, त्यो हामी अगाडि बढाइरहेको छौँ। अहिले राजारानी भन्ने ठाउँमा अत्यन्तै राति पनि बस्न मिल्छ। यहाँहरू पनि त्यहाँ त्यो तल हाम्रो त्यो ट्री हाउसहरू बनाएको छन्, कफी सपहरू बनाएको छौँ, बनाउँदैछौँ। अब त्यो यो सुचारू 1-2 महिनामै हुन्छ। त्यहाँ तल क्याम्प फायर गर्ने ठाउँहरू अत्यन्तै राम्रो ठाउँहरू छन्। त्यसको लागि पनि प्रचार यहाँबाट हुन्छ होला भन्ने मैले अपेक्षा अत्यन्तै ठुलो लिएको छु। र अहिले यो मार्फतै यो मेरा वडावासीहरू पनि यो सुनुन्। अब छिट्टै नै यो दसैँभन्दा अगाडि नै प्रत्येक टोल टोलमा बाटो जति पनि भत्केको बाटोहरू छन्, 35-40वटा बाटोहरू छन्, ती भत्केका बाटोहरू सफा हुनेछन्। चाडबाडभन्दा अगाडि नै हामी त्यो बाटोमा सहज रूपमा हिँड्न सक्ने सम्म वडाले र नगरपालिकाले बनाउनको लागि हामी अगाडि बढिरहेको अवस्था छ।
हस्त वडाध्यक्षज्यू, यहाँको व्यस्त समय यस डाइनामिक एजुकेसन वर्ल्डबाट प्रसारण हुने कार्यक्रम जनप्रतिनिधिसँगको संवाद यस कार्यक्रममा एउटा अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कम्तीमा पनि यहाँहरू आइदिनु भयो, खुसी लाग्यो। हाम्रा दुई चार कुराहरू राख्ने मौका दिनुभयो र यो कुरा अन्य माझ पनि पुर्याउने मौका दिनुभयो। त्यही हो, हामीले काम गर्छौँ, विभिन्न कामहरू गर्ने गर्छौँ, त्यो गुमरामा हुने गर्छौँ, कसैलाई केही थाहा नै हुँदैन। राजारानी छ भन्ने मान्छेलाई कन्सेप्टमै दिमागमै छैन, बेलबारीको मान्छेलाई पनि छैन। त्यो के हो त भन्दाखेरि प्रचार प्रसार हो। हो, यो प्रचार प्रसार हामीले गर्न सकिरहेको छैनौँ। त्यसैले यहाँहरूबाट पनि केही प्रचार प्रसार हुन्छ होला भन्ने मैले अपेक्षा लिएको छु र फेरि पनि यहाँहरूको साथ सहयोग सदैव रहने पनि मैले प्रतिबद्धता जनाउन चाहन्छु।
आदरणीय दर्शकवृन्द, आज हामीले मोरङ जिल्लाको लेटाङ नगरपालिका वडा नम्बर 1, जुन चाहिँ पर्यटनको दृष्टिकोणले, कृषिको दृष्टिकोणले एकदमै सम्भावना बोक्ने, जुन भनौँ न धनकुटाका सुन्तला भनिन्थ्यो, अब आएर लेटाङका सुन्तला, जुन लेटाङ वार्ड नम्बर 1 का सुन्तला, त्यसै गरी कफी अनि कोला, त्यसै गरी पर्यटन क्षेत्रको रूपमा हेर्नु राजारानी, त्यसै गरी झाँक्री गुफा अनि झरनाहरू एकदम मनमोहक दृश्यहरू र त्यहाँ गएर बस्न सकिने कुराहरू चाहिँ रहेका छन्। र वडा नम्बर 1 चाहिँ शिक्षा, स्वास्थ्य र त्यसै गरी कृषि अनि पर्यटनमा अग्रस्थानमा बढ्दै गरेको र सम्भावना बोकेको वडा रहेको कुराहरू आजको यस जनप्रतिनिधिसँग संवाद कार्यक्रममा हामीले यिनै कुराकानी गऱ्यौँ। आगामी एपिसोडमा यस्तै अन्य वडामा गएर पनि हामीले कुराकानी गर्ने बाचाका साथ म कार्यक्रम प्रस्तोता नारायण बस्नेत। आज यो विषयवस्तुलाई हामीले प्रश्न पार्नको लागि हामीसँग हुनुहुन्थ्यो आजको अतिथि लेटाङ नगरपालिका वार्ड नम्बर 1 का डाइनामिक वडाध्यक्ष, त्यसै गरी उहाँ चाहिँ कान्छो वडाध्यक्षको रूपमा दोस्रो कार्यकाल पनि उहाँले चाहिँ लेटाङ नगरपालिका वार्ड नम्बर 1लाई एकदमै आफूलाई चाहिँ एउटा तन मन वचन कर्मले पनि वडावासीलाई एउटा खुसीको मुहार थप्न सफल हुनुभएको थियो र उहाँ हुनुहुन्थ्यो हामीसँग वडाध्यक्ष विष्णु कुमार मगर। उहाँसँगको संवाद आजलाई यति नै। हस्त, नमस्ते।
डिटिभी डाइनामिक एजुकेसन वर्ल्ड हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र मेरो साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूले डिटिभीबाट सुन्न सक्नुहुनेछ। Thank you.